राजनीतिमा जाने होइन क्या।
कहाँ गएर भन्नु नि? एक सबले सिङ्गल सिङ्गल खेलौँ।
यो बाबा चाहिँ आउनुहोस् होला।
संसदीय छानबिन समिति किन समिति छ? उहाँसँग प्रमाणै छ त। यो प्रमाणको लागि पनि समिति बनाउनु पर्यो मैले।
बबाल हो क्या पहिला पहिला त बबाल।
के तन्त्र हो यो? अब गणतन्त्र हो कि गेडातन्त्र हो?
Hello guys, welcome to back my YouTube च्यानलमा। अनि के छ हालचाल, सबजना सन्चै हुन्छ होला, आराम हुनुहुन्छ होला भन्दै आज फेरि अर्को एउटा कमेडी फनी भिडियो लिएर आइसकेको छु। एकदम बबाल हुनेवाला छ होइन, रियाक्सन गर्नुको लागि गइरहेको छु। के कस्तो छ भिडियो हामी सबैजना साथमा हेर्नेछौँ। Okay, let's go this video.
राजनीति गर्न भएन क्या ऋषिजी, तपाईँले पनि अब अलिकति इन्करेज गर्नुहोस् होइन, लान्छ मलाई लाउने। अब ए ऋषिजीको त 15वटा स्वास्नी छन् रे भनेर मैले अहिले भनिदिएँ भने
के हो ऋषि धमला, के हो यस्तो?
भनिदिएँ तर क्षति त गर्यो नि त। हो कि भन्दा नि एउटा जवाब
धमलामा खुसी हावा।
त्यस्तो राजनीतिमा जाने होइन क्या।
कहाँ गएर भन्नु नि? एक सबले सिङ्गल सिङ्गल खेलौँ। खेलौँ।
यो बाबा चाहिँ आउनुहोस् होला।
संसदीय छानबिन समिति किन समिति छ? उहाँसँग प्रमाणै छ त। यो प्रमाणको लागि पनि समिति बनाउनु पर्यो मैले।
बबाल हो क्या पहिला पहिला त बबाल।
के तन्त्र हो यो? अब गणतन्त्र हो कि गेडातन्त्र हो?
ओ my God, यो बाबा ल।
गर्न नपाइने भयो त यो व्यवस्थामाथि नै हामीले प्रश्न चिन्ह उठाउनु त बेला त भयो नि त।
तपाईँले भन्छ म पत्रकारिता गरिरहेको छु, त्यस कारण देश बेच्न पाउँछ।
चन्द्र सरस्वती त गरे होइन।
त्यहाँभित्र 1 लाखको घडी पनि त लगाउनु पाउनु भएको छ, 4 करोडको पराडो पनि त चढ्न पाउनु भएको छ नि। त्यो चढ्न पाउनु त्यो जागिरमा चढ्न पाउनुहुन्थ्यो।
हो।
राजालाई सामन्तवादको प्रतीक देखाएर कम्युनिस्ट पार्टीको जम्मै नेताहरू सामन्तवादमा आफूलाई रूपान्तरण गरे। आजको दिनमा जो कम्युनिस्ट नेता छ त्यो सामन्तवादको प्रतीक हो।
प्रमाण छ, प्रमाण छ भनेर दाजुले कागजै हल्लाउनु भयो नि।
मुरुङ मुरुङ लास्टमा छैन।
जे जे भए पनि मैदानमा उत्रिसकिसके पछाडि अबको कपी जाँच गर्ने भनेका त्यहाँका काठमाडौँ क्षेत्र नम्बर 2 का नागरिकहरू हुन् र उनीहरू सचेत छन् भन्ने कुरामा म विश्वस्त छु। एल्भिन टफलर भन्ने एकजना अमेरिकाको फ्युचरिस्टले भन्नुभएको छ, "Illiterate of the 21st century will not be those who cannot read and write, but those who cannot learn, unlearn and relearn" भन्नुभएको छ।
इङ्ग्लिस बोलेर के होला? ओ my God.
कर्मचारी मन्त्रीप्रति लोयल हुने कि देशप्रति? मन्त्रीको चाप्लुसी गर्नलाई को कर्मचारी आउँछ?
ओ।
प्रधानमन्त्रीज्यूले त्यतिखेर संयुक्त राज्य राष्ट्र अमेरिकामा, राज्य अमेरिकामा गएर भन गैँडाज डाँफेज भन्नुभयो। अहिले हामीलाई जनताले त्यही सोधिरहेछ, तिमीहरूको ओलिज र डेवाजहरूले के गरिरहेछ भनेर सोधिरहेछ। अब जवाफ त हामीले दिनुपर्नेछ त्यहाँ।
देवाजहरूले।
प्रचण्डको ब्याकग्राउन्डको हातभरि रगत छ, मुखभरि रगत छ, शरीरभरि रगत छ, कसरी पोजिटिभ सोच आउँछ त नि? वरिपरि जम्मै झिङ्गाहरू मात्रै छन्, भ्रष्टाचारीहरू मात्रै छन्, व्यापारीहरू मात्रै छन्, जम्मै पेसाहीन कार्यकर्ताहरू मात्रै वरिपरि झुम्मिया छ। तपाईँ अहिले भर्खर प्रधानमन्त्री कार्यालयमा जानुभयो भने एउटा राम्रो मान्छे को देख्नुहुन्छ त्यहाँ वरिपरि हेर्नुहोस् त।
बालेन शाहले दल खोल्नु भने के गर्नुहुन्छ?
के गर्नुहुन्छ? उहाँले चुनावमा जानुहुन्छ।
तपाईँ गठबन्धन गर्नुहुन्न?
किन गठबन्धन? उहाँ आउनु यही मोर्चामा, यही अभियानमा जोडिँदाखेरि सबैलाई यो दल खुल्ला छ।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक अर्को दल खोलेर आउनुभयो भने बालेन शाह के गर्नुहुन्छ?
चुनाव लड्नुहुन्छ।
चुनाव लड्नु के गर्छ?
चमत्कार गर्नु थाहा छ?
चमत्कार प्रधानमन्त्रीले गर्नुपर्ने काम हो त्यो, आठौँ आश्चर्य होइन।
तर तपाईँको पार्टीको उपाध्यक्ष होइन स्वर्णिम वाग्लेले चाहिँ नेपाललाई चाहिँ सिक्किमीकरण गर्नुपर्छ, भुटानीकरण गर्नुपर्छ भनेर भारतीय राजदूतसँग भनेको कुरो डाक्टर मुकुल ढकालले सबै कुरा
ए मुकुल ढकाल है, मुकुल ढकाल।
मुकुल ढकाल, ए मुकुल ढकाल।
हुनुहुन्छ भन्ने सुनेको छ, सुन्नुहोस्, यो तथ्य चाहिँ ल्याइदिनु न हजुर, लौ न।
मुकुल ढकालले त बाहिर ल्याइसक्नुभयो त।
मुकुल ढकाल तपाईँले ल्याउनुहोस् न।
रवि लामिछाने, स्वर्णिम वाग्ले।
पत्रकारले ल्याउने होला नि यो कुरा त।
तपाईँले आउनु हो क्या ऋषि धमला? बाबाले।
अभियोजन गर्न मिल्ने ठाउँ थियो रवि लामिछानेलाई थियो।
तर
तर नै होइन, हरि बोल्नुहोस् त तपाईँ। हरि बोल्नुहोस्।
ऋषि धमला नै कोही कोहीले चाहिँ ठाउँमा ल्याउँछ है फेरि।
हेर्नु त, हेर्नु त कसरी छलेर भगवान्को कुरा लिने निम्ति कसरी छलेर आगो बाटो हिँडे।
गोरुलाई कुकुर उपहार दिएर पठाएर के हुन्छ त्यसको? नेपालको प्रधानमन्त्री भारत जाने बेला उताबाट दुईटा छाउरो पठाउन तयारी गरिरहेको छ। अब यो भन्दै जाँदाखेरि ओहो प्रधानमन्त्रीलाई कुकुर दिएर प्रधानमन्त्रीको अपमान भयो भन्ने लाग्यो। प्रधानमन्त्रीको अपमान होइन, कुकुरको अपमान भयो।
के हो यस्तो?
हाम्रो पार्टीमा बिग्रिया मान्छेहरू चाहिँ रासोपा जान थाल्यो भन्नुभयो उहाँ। अनि मैले भने अब हेर्नुहोस् यहाँ बिग्रिया को छ जस्तो लाग्छ होइन, जनताले त्यो मूल्याङ्कन गर्नु नै हुनेछ। तपाईँको पार्टीको बिग्रेको नेताहरूलाई सभापति त्यसपछि आएर अध्यक्षलाई रासोपा पठाइदिनु, हामी सुधारेर चाहिँ उहाँहरूलाई फिर्ता दिन्छौँ।
हो, यो चोटि त सुधार दिइसक्यो त।
बालेन शाहलाई केपीसँग भिडाएर फेरि पराजित गराएर फेरि साङ्गीतिक यात्रा, मतलब कि यो र्यापै गाउने पेसामा फेरि फर्किन्छन् बालेन शाह भनेर भन्नुभएको छ एमालेका नेताहरूले। के साङ्गीतिक यात्रा फेरि फर्किने लयमा?
होइन, हामीले चुनाव हार्यौँ भने त हामी र्याप गाउन फर्क्यौँला, हामी बजारमा फेरि पनि हिरो भएर आउँला, कलाकार भएर आउँला। तर उहाँहरूले चुनाव हार्नुभयो भने फेरि दिल्ली बजार छैन।
Yes brother, right कुरो, राइट कुरो।
ए ली क्वान युलाई सिङ्गापुर दिँदाखेरि ढुङ्गा दिएको थियो, उनले हिरा बनाए। तर नेपाललाई तपाईँको हातमा दिँदाखेरि हिरा दिएको थियो, तपाईँले ढुङ्गा बनाएर छोड्नुभयो।
सागर ढकालको उ बेलाको हो क्या यो फेरि।
अब यसको कारवाही कसलाई गर्ने?
प्रशस्ति देवा ढल हो।
यी दुई दल आगामी चुनावमा के एजेन्डा लिएर जनताका जान्छ? अब सुखी नेपाली समृद्ध नेपाल त अहिले हालसालै आएर सुखी बिचौलिया समृद्ध माफिया भएको हो भन्ने प्रश्न पनि म राख्न चाहन्छु।
हो। केपी ओलीको अनुहार त्यतिखेर हेर्न लायक थियो होइन, अहिले त अनि बबाल के। अयो।
ज्योतिषी हेरेर आउनुभयो भन्ने कुरा पनि छ।
होइन, म आफै पनि एस्ट्रोलोजी हेर्छु। मैले जस्तै इन्जिनियरिङ सँगसँगै एस्ट्रोलोजी पनि पढेको हो। त्यसको पनि केही आधारहरू हुन्छन्, वास्तुशास्त्र पनि हुन्छ। त्यो सबै कुराहरूलाई सोचेर गर्छु म काम।
ए, तपाईँले ज्योतिषी शैलीबाट पनि अलिकति अप्नाउनुहुन्छ, विश्वास गर्नुहुन्छ?
बालेन शाहले अब देश हाँक्नेवाला मान्छे हो नि त।
विश्वास होइन, त्यो भएको चिजलाई विश्वास गर्ने नगर्ने भन्ने कुरै छैन। त्यो फिजिक्स हो, त्यो साइन्स हो।
गड।
यो हाम्रो पसमा के पऱ्यो भाइ?
मिलन गुरुङ।
सांसद विघटन यो पहिलोमा आयो।
भोलि बिहानसम्म तपाईँको उहाँहरूको माग पनि पुरा हुन्छ, माग नपुरा भन्ने सरकार फेरि हल्छ है, फेरि नै ढल्छ।
हो।
पुराना पार्टीहरू जस्तो मातिनु त हुन्न नि। तपाईँको प्रश्नमै उत्तर छ।
उत्तर भनिसकेर रहेछ नि त प्रश्नमा।
मगनजीलाई एउटा चुनौती दिन चाहन्छु।
बाबाले।
उहाँले भन्नुभएको मैले किर्तै गरेको कुरा होइन, मैले कुनै लोन माग्नका लागि मैले निवेदन दिएर चाहिँ यो ऋण मागेको प्रमाण छ उहाँले भन्नुभएको छ नि, त्यो प्रमाण उहाँले दिनुभयो भने म राजनीति छोडिदिन्छु, त्यो प्रमाण दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ।
हो। अहिले देखिँदैछ नि त प्रमाणहरू सब।
अब दुईटा मध्ये एउटा त छोड्नुपर्ने भएको त।
गगन थापा त छोडिसक्यो नि त अब।
छोड्नु पर्यो कि त
यो गगन थापा
खोलै छैन, कसरी पुल बन्यो यहाँ?
त्यही खोलैमा पुल थियो के, अहिले पनि खोलैमा पुल छ, त्यो पुलै खोलै खोला भयो।
यस्तै गरे के, यस्तै यो पुल नआउने, ए खोला नआउने ठाउँमा पुल बनाउने, अर्को ठाउँमा के बनाइदिने गरेर पैसा झ्वाम झ्वाम पारे
खोइ त खोला कहाँ छ त खोला?
अब तपाईँ यहाँ गएर हेर्नु साइटमा तब थाहा हुन्छ।
नि त पुरानो सरकारले त अब गरेकै हो नि त काम यत्तिको।
यो टेलिफोनमा
साइडले भिजुअल देखाइरहेको छु म त।
एकदम डेन्जर काम गरेको।
सम्झने कुरा होइन,
खोला छ त्यहाँ त्यसो भए
एकदम छ।
लामो ढिस्को जस्तो छ, टिभीमा देखाइरहेको छु, केही देखिँदैन।
एकदम छ भनिरहेको छ।
के हो, अधुरो हो कि पुरै हो कि? साइडबाट गाडीहरू हिँडिरहेका छन्, मान्छे साइडबाट हिँडेको छन्। खोला त चाहिएला पुल बनाउनलाई कि भविष्यमा खोला आउँछ भनेर बनाएको हो कि?
कहाँ आउँछ हौ भविष्यमा फेरि?
सामान्य सभामुख महोदय,
त चाहिएला पुल बनाउनलाई कि भविष्यमा खोला आउँछ भनेर बनाएको हो कि?
सामान्य सभामुख महोदय, संसदमा त सरकार देखिन गाह्रो छ, गाउँ गाउँमा त कहिले देखिने हो थाहा छैन।
अब देखिन्छ होला नि त, अब हेरौँ न, अब देखिन्छ देखिँदैन भने थाहा भइहाल्छ फेरि।
बालेन्द्र शाह 5 वर्ष प्रधानमन्त्री बन्नु।
क्लियरै छ त, यहाँ क्लियरै छ त।
क्लियर।
प्रधानमन्त्रीको रूपमा उम्मेदवार हो अवधि निर्वाचन 5 वर्ष हो। अब के दाहिनेमा कुरो सुन्न आउँछ कि छैन?
हो, 5 वर्ष छोड्नुपर्छ। हट। यो चाहिँ मलाई यति हाँस उठ्छ है हेर्दा, बब्बाल छ यार। 17।
माननीय सदस्य श्री हरि ढकाल।
सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय,
के हो, बोलौँ न यार, बोलौँ।
यो सरकारले हामी माननीयले बोलेको केही पनि नसुने भएर मैले यो सुन्ने समयमा मौन धारण गरेँ। धन्यवाद।
आयो बडा मजा आयो यार यो चाहिँ ल बबाल।
म अन्तिममा पहेँलो बत्ती बलिसकेको छ, समय सकियो भनेर सभामुखले भन्नुहुन्छ। समय चाहिँ सकिँदैन, सकिँदो रहेछ। अस्तिको सदनमा मैले चाल पाएँ, अस्तित्वमा कहिले पनि नसकिने चिज समय हो, मेरो समय सकियो भन्ने आवाज मैले अब सुन्दैछु।
एउटा अन्तर्राष्ट्रिय स्टेडियममा लाइट हाल्दैन सरकार।
सरकार।
अन्तर्राष्ट्रिय रूपमा बेइज्जत कमाउनुपर्छ।
अब हाल्नुपर्छ, हाम्रो आयो सरकार।
स्टेडियम बनाउँदैन भने जस्तो स्टेडियम बनाउँदैन।
है।
बनाउँछ भैँसेपाटीतिर, मुख्यमन्त्रीहरू काठमाडौँमा आबेला सुत्नका लागि आलिशान महल।
के हो यस्तो यार?
जेल जानु नै आवश्यक छैन भने म किन जाउँ?
ल।
होइन, जेल गएर मात्र राजनीति गर्ने, तर त्यो जेलमा गएर उहाँहरूले के गर्दै हुनुहुन्थ्यो थाहा छैन।
बबाल कमेडी खालको है, एकदम पुरानो संसारमा चाहिँ कमेडी हेर्न पाइन्छ, अब नयाँमा के गर्दैछ होइन, हेर्दै जाउँ बबाल।
हामी युनिभर्सिटीमा गएर यो देश बनाउनको लागि पढ्दै थियौँ।
ओ my God होइन, भिडियो चाहिँ भन्ने पर्छ एकदम बबाल, एकदम मजा पनि आउने खालको भिडियो। अनि यस्तै भिडियोहरू लिएर फेरि पनि आउनेछु, फेरि पनि एकदम मजाका साथ चाहिँ यस्तै भिडियोहरू मेरो च्यानलमा आइराख्ने हुन्छ। हजुरहरूले पनि हेरिदिनु होला, अनि कमेन्ट पनि गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नु छैन होला, सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजलाई चाहिँ म बिदा हुन चाहन्छु। Okay, bye.